सिगरेट खान।
ठन्क्यो बसमा एकदम सिसा जस्तो न हुन्छ न, फाटिसक्यो फुटिसक्यो, तर यसरी निक्ल्यो हामी। म अकेला उसमा निक्लेको, पौडी खेलेर निक्लेको।
यो आजै भेट।
निकाल्ने कार्य जारी छ होइन, अहिलेसम्म केही भेटिएको छैन। तपाईँको आफ्नो फ्यामिली हराउनु भएको छ, अब त्यो बेपत्ता जस्तै हुनुहुन्छ अहिलेसम्म, सास न सास न लास भने जस्तो भएको छ। तपाईँ यही भेटाउने आशामा, लास पनि भेटिन्छ कि भन्ने आशामा चाहिँ,
आशामा आज पनि छ कि कहिले पनि आस बस मिल्यो, अब उसमा के निक्लिन्छ हम त्यस जारी यही हो। अब लास्ट अब जे हुन्छ मेन।
अब यो पानी सुकाउनको लागि जेनेरेटरको प्रयोग गरिँदैछ र यहाँबाट पम्प गरेर पानी फालेपछि यहाँ यो बस देखिएको भाग छ, यसलाई खोतल्नलाई थप सहज हुनेछ। यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिम निरन्तर रूपमा 3 दिनदेखि लागिरहेको छ।
मामा त नलैजाउनु।
यो लाइभलाई रिल बनाउनु मिल्छ होइन सिधै यहाँबाट हो।
टेप
यो गऱ्यो भने ठिक रहेछ नि त है। कतिवटा रिल हाल्ने हो।
भाइ पानी सुकाउन थालिसक्यो है, पानी सुकाउन थालिसक्यो। यता जेनेरेटर प्रयोग भइरहेछ र जेनेरेटरबाट यता पानी सुकाउने कार्य, पानी सुकाउन थालिसक्यो है। र जेनेरेटर मार्फतबाट यो सङ्कलन भएको पानी अहिले फालिँदैछ र फेरि यो खोतल्ने कार्य जारी रहेको छ। पानी भरिएर समस्या देखिदिएको थियो र अहिले भने यो गाडी फर्किएको अवस्थामा यो गाडीको यो तलपट्टिको यो पट्टाको भाग, यो पाङ्ग्रोतिरको भाग चाहिँ देखिएको छ है।
फोन आएर फेरि फोन गरेको थियो कि टेकेर पनि देखिएको
अहिले चाहिँ बसको ढोका काटिँदैछ है।
र त्यो सँगसँगै यहाँ अब यो मेसिन लगाएर।
छ।
त्यो उ छ नि, त्यो निकाल्ने टोली यहाँ क्याबिन चाहिँ निकालिदिनु पर्यो। क्याबिनको यहाँ छ कि के भन्ने कुरा हो मेन।
यो क्याबिन लगभग लगभग देखिन थालिसकिएको छ। यहाँ बालुवा छ यहाँभित्र चाहिँ।
हो, यहाँको
राख्ने
मोबिल कुन मोबिल हालिरहेको
ताल्नु पऱ्यो नि त बसी तानेको ताल्नु त।
यसलाई त राम्रो छ त, अनि यसलाई हो त कालो ल्याएको
के छ सँगै जानु प्रोग्राम गरेको सँगै सँगै जानु प्रोग्राम गरेको के छ? 40 मात्रै पुगेको छ, सँगै जाने नि हो प्रोग्राम।
त्यही भएर त के भइरहेछ भन्छ। यसको लागि होइन कि त्यो ल्याएको?
अगाडि जुन बनोट जुन चाहिँ क्याबिन रहेको ठाउँबाट चाहिँ बालुवा निकाल्ने क्रम अगाडि बढेको छ।
यो चाहिँ ड्राइभर भएको ठाउँ होइन त?
यो साइड त ड्राइभरै हो।
हामीलाई हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। यो चाहिँ अहिले निरन्तर खन्ने कार्य जारी छ।
देख्न सक्नुहुन्छ हामी सिमलतालको ठ्याक्कै पारिपट्टि जुन चाहिँ आर्यभेटी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ यो ठाउँ चाहिँ दुमराङ बेसी भनिन्छ है।
केही भेटिन्छ कि भन्ने अपेक्षा गरिएको छ र यहाँ अझै यही बसभित्र धेरैजना
दुमराङ बेसीको यो ठ्याक्कै त्रिशुली नदीको किनारमा बस भेटिएको थियो। बस भेटिएपछि यहाँको एकजना स्थानीय दाइले चाहिँ नेपाल प्रहरी यो चाहिँ नेपाल आर्मी तिनवटै सुरक्षा निकायका प्रतिनिधि आएर चाहिँ यहाँ फिल्डमा जुट्नु भएको थियो, खट्नु भएको थियो। तर एकदमै गाह्रो छ यो ठाउँमा अरू अन्य सामग्रीहरू जस्तै एक्साभेटर, जेसिबी लगायतका सामग्रीहरू यहाँ चाहिँ मेसिनहरू ल्याउन चाहिँ मुस्किल परेको हुँदाखेरि चाहिँ सबै कुरा म्यानुअली नै गर्नु परेको छ। म्यानुअली नै गर्दा
यहाँनिर यो दुईटा बस, यो बस मात्रै नभइकन अन्य समयमा अन्य ठाउँमा हराएका बसहरू सवारी साधनहरू पनि यो ठाउँमा ल्याउने प्रबन्ध
चाहिँ यहाँ माझ हामी तपाईँलाई जानकारी दिनको लागि यो भिडियो तपाईँ माझ प्रत्यक्ष प्रसारणमा दिइरहेका छौँ। लगभग 3 दिनको लगातार प्रयास पछाडि चाहिँ यो बस।
यो चाहिँ गणपति डिलक्स रहेको चाहिँ पुष्टि भएको छ।
ओके, ल सुरु गरौँ है।
तपाईँको नाममा परिचय दिनु त।
जी, हाम्रो नाम सरोज गुप्ता हो।
सुरज गुप्ता।
सरोज गुप्ता, बौद्धीमा 3 मटियरवा घर हो।
तपाईँ त्यतिखेरको घटना अलिकति थोरै बताउनु त।
यति कुराको घटना थियो कि धेरै पानी परिरहेको थियो। यहाँ पानी पर्दाखेरि असरी एकदम ठन्का जस्तो लाग्यो मलाई बसमा। ठन्का जस्तो लाग्दाखेरि फेरि निक्ल्यो बाहिर, कसरी निक्ल्यो तर मलाई थाहा छैन।
तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
म पहिला त 2 दिन अगाडि म मेरो सानो भाइको पाउ साट्नु थियो नेपाल सेनाको, उसीमा गएको थियो। बोलाएको थियो बुवा आमालाई, हामी खुसी खुसी दिदी र भिनाजु बुवा र आमा गएको थियो। गएको क्रममा हामी काठमाडौँ गयो। काठमाडौँ घुम्यो पशुपतिनाथ। बिहिबारको हामी निक्लियो रातमा 8 बजेको करिबमा। निकाल्दाखेरि हाम्रो बस यहाँ गल्छीमा खाना खायो। खाना खाएर सबै निक्लियो। निकाल्दाखेरि खाना खाएको 12 बजे करिबमा हामी खाना खायो। खाना खाएर 4 बजे करिबमा यो घटना भयो, 3:30 बजे करिबमा।
कुन गाडी चढ्नु भएको थियो तपाईँले?
हामी गणपतिमा चढेको।
गणपतिमा चढ्नुभयो, कसरी बस्नुभयो अलिकति बताइदिनु।
बच्ने त हामीलाई यति खासै थाहा छैन, तर ठन्का जस्तो ठन्क्यो बसमा, एकदम सिसा जस्तो न हुन्छ न, फाटिसक्यो फुटिसक्यो, तर यसरी निकल्यो हामी।
फुट्यो।
निक्लेर पौडी खेलेर निकल्यो गणपतिमा।
तपाईँ पौडेर पौडी खेलेर निस्किनु भएको थियो होइन? अनि तपाईँ सहित तपाईँको परिवार पनि हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो तपाईँ सहित?
मेरो परिवार त मसँग त 5जना थियो, तर 4जनाको केही चिज मिलेन,
अहिलेसम्म पनि पत्ता लागेको छैन होइन?
पत्ता लागेको छैन। म अकेला उसमा निक्लेको, पौडी खेलेर निक्लेको।
यो आजै भेटिएको गाडी गणपति डिलक्स नै हो त? तपाईँलाई के लाग्छ?
गणपति हो, मलाई अलिकति थाहा थियो, उसको टाउको देखिरहेको थियो, मोबाइलमा फेसबुकमा हाल्यो। मलाई यति लाग्यो कि बस त पायो, केही त मिल्छेन, जे होस् उही सोचेर हामी यहाँबाट पुगेको।
यो खबर चाहिँ कसरी थाहा पाउनुभयो?
खबर फेसबुकमा त पत्रकारसँग मिडियाबाट हामीले थाहा पायौँ,
तपाईँ रौतहटबाटै आउनुभयो?
रौतहटबाट आउनुभयो।
कति दिन बस्नुहुन्छ, के छ अब यहाँ त अब यो अहिले उत्खनन भइरहेछ, यसको खोजी खानतलास गरिरहेछ होइन?
अब के निक्लिन्छ के निक्लिन्छ अब हामीले थाहा छैन। अहिले त अघि खोदाइ गरिरहेछ यहाँबाट।
यो गणपति डिलक्स बसको साहु तपाईँलाई याद छ को हुनुहुन्छ?
गणपतिको हो, यहीँ रौतहटैको हो, बोधीमाई चारको हो। साहुको नाम त जानिरहेको छैन, तर घर यिनीहरूबारे हो।
जस्तो तपाईँ यहाँ आउनुभयो होइन, अब यो बस अहिले अब यो निकाल निकालेको जारी छ होइन, अहिलेसम्म केही भेटिएको छैन। तपाईँको आफ्नो फ्यामिली हराउनु भएको छ, अब त्यो बेपत्ता जस्तै हुनुहुन्छ अहिलेसम्म, सास न सास न लास भने जस्तो भएको छ। तपाईँ यही भेटाउने आशामा, लास पनि भेटिन्छ कि भन्ने आशामा चाहिँ
आशामा आज पनि छ कि कहिले पनि आस बस मिल्यो, अब उसमा के निक्लिन्छ अन्तिम जारी यही हो। अब लास्ट त अब जे हुन्छ मेन सबुत त बसै हो।
तपाईँलाई सरकारको तर्फबाट केही राहतहरू मिल्यो अथवा केही मिलेन, के छ?
सरकारबाट राहत मिल्यो, इन्सुरेन्सवालाले 5-5 लाख रुपियाँ दियो इन्सुरेन्सवालाले, बाँकी सरकारले 2-2 लाख रुपियाँ दियो।
हजुर,